र अरू कसरी बचिने भन्ने लडाइँ थियो। विकासका कुराहरू हुने चान्सै भएन। गैँटी कोदाला किन्नुपर्ने हाम्रा पैसा गोला बारुद किन्नमा खर्च भयो, हामी पछाडि पर्यौँ। 10 वर्ष अर्को हामीले सङ्क्रमण कालमा गुजार्यौँ, संविधान बनाउन, मुलुकलाई संघीयतामा ढाल्न, द्वन्द्व व्यवस्थापन गर्न हामीले अर्को 10 वर्ष गुजार्यौँ। गएको 20 वर्ष विकासका दृष्टिले हामीले गुमाएको अवसर हो। राजनीतिक रूपले ठुलो उपलब्धि हासिल गर्यौँ। यस बीचमा राजतन्त्रको ठाउँमा गणतन्त्र, एकात्मकताको ठाउँमा सङ्घीयता, हिंसाको ठाउँमा शान्ति, असमावेशी राज्य व्यवस्थाको ठाउँमा समावेशी राज्य व्यवस्था, धेरै राम्रा कुरा पनि गर्यौँ। तर विकासको हिसाबले हेर्ने हो भने हाम्रा छिमेकी, हामी जस्तै द्वन्द्वबाट आएका धेरै मुलुकहरूले हामीलाई कहाँ हो कहाँ पछाडि छोडे। अब हामीले क्षतिपूर्ति गर्नुपर्नेछ। यो 10 वर्षलाई यसरी हामीले गति दिनुपर्नेछ कि गएको 20 वर्षको क्षतिपूर्ति हामीले यो दशकमा गर्नुपर्नेछ। यसका लागि विकास निर्माणमा ढिलासुस्ती मन्जुर छैन। तपाईहरुलाई केही जायज अप्ठ्यारो परेको छ भने सरकार सुन्न तयार छ, तर कुनै राजनीतिक संरक्षण पाइएला, कतैबाट छारी पाइएला या अरू कुनै हिसाबले आफ्ना अयोग्यतालाई ढाक्न पाइएला भन्ने कुरा छोडिदिनुहोस्, त्यो हुनेवाला छैन। त्यसबाट त्यति कामको जिम्मा लिनुहोस् जति तपाईँले पुरा गर्न सक्नुहुन्छ र जति समयमा तपाईँले पुरा गर्छु भन्नुभएको छ त्यति समयमा पुरा गर्नुहोस्। नेपाली सेनाले सक्छ भने तपाईँहरू निर्माण व्यवसायले नसक्नुपर्ने कारण के छ? त्यस कारणले मेरो आग्रह छ, सडक विभागले पनि निर्माण व्यवसायीहरूसँग तदनुरूप नै निरन्तर अनुगमन र खबरदारी गरिरहोस्। विकासका दृष्टिले हामी पछाडि